Saya buka pintu. म ढोका खोल्छु। Saya tutup pintu. म ढोका बन्द गर्छु। Dia duduk depan saya. ऊ मेरो अगाडि बसेको छ। Dia duduk belakang saya. ऊ मेरो पछाडि बसेको छ। Saya buka pintu. म ढोका खोल्छु। Saya tutup pintu. म ढोका बन्द गर्छु। Dia duduk depan saya. ऊ मेरो अगाडि बसेको छ। Dia duduk belakang saya. ऊ मेरो पछाडि बसेको छ। Saya भनेको म, buka भनेको खोल्नु, pintu भनेको ढोका। Saya भनेको म, tutup भनेको बन्द गर्नु, pintu भनेको ढोका। Dia भनेको ऊ अथवा उनी, duduk भनेको बस्नु, depan भनेको अगाडि, saya भनेको म। Dia भनेको ऊ अथवा उनी, duduk भनेको बस्नु, belakang भनेको पछाडि, saya भनेको म। Saya buka pintu. म ढोका खोल्छु। Saya tutup pintu. म ढोका बन्द गर्छु। Dia duduk depan saya. ऊ मेरो अगाडि बसेको छ। Dia duduk belakang saya. ऊ मेरो पछाडि बसेको छ। Saya makan nasi. म भात खान्छु। Saya tidak makan nasi. म भात खाँदिन। Dia sedang tidur. ऊ सुतिरहेको छ। Dia tidak sedang tidur. ऊ सुतिरहेको छैन। Saya makan nasi. Saya भनेको म, makan भनेको खानु, nasi भनेको भात। Saya tidak makan nasi. म भात खाँदिन। Tidak अथवा टाढा भन्दाखेरि एउटै हुन्छ। Saya tidak makan nasi. म भात खाँदिन। Dia sedang tidur. Dia भनेको ऊ, tidur भनेको सुत्नु, sedang भनेको कुनै पनि काम भइरहेको छ भने त्यस अवस्थामा sedang शब्दको प्रयोग गरिन्छ। Sedang tidur सुतिरहेको। Dia tidak sedang tidur. ऊ सुतिरहेको छैन। टाढा अथवा tidak एउटै हो, कन्फ्युज हुनु पर्दैन। Dia tidak sedang tidur. ऊ सुतिरहेको छैन। मले भाषामा Saya makan nasi. म भात खान्छु। Saya tidak makan nasi. Saya tidak makan nasi भन्दा म भात खाँदिन। Dia sedang tidur. ऊ सुतिरहेको छ। Dia tidak sedang tidur. ऊ सुतिरहेको छैन। साथीहरू, मलेसियाको बेसिक शब्दको बारेमा सिक्न चाहनुहुन्छ भने म आई बटनमा त्यो भिडियोको लिङ्क हालिदिएको छु।
तपाईहरू त्यो भिडियोमा बेसिक शब्दहरूको बारेमा सिक्न सक्नुहुन्छ। Saya suka hujan. म वर्षा मन पराउँछु। Saya tak suka hujan. म वर्षा मन पराउँदिन। Mereka pergi ke pasar. उनीहरू बजार जान्छन्। Mereka tidak pergi ke pasar. उनीहरू बजार जाँदैनन्। Saya suka hujan. Saya suka hujan. म वर्षा मन पराउँछु। Saya भनेको म, suka भनेको मन पराउनु, hujan भनेको वर्षा। Saya tidak suka hujan. म वर्षा मन पराउँदिन। Saya tidak suka hujan. म वर्षा मन पराउँदिन। Mereka pergi ke pasar. Mereka pergi ke pasar. उनीहरू बजार जान्छन्। Mereka भनेको उनीहरू, pergi भनेको जानु, pasar भनेको बजार। Mereka tidak pergi ke pasar. उनीहरू बजार जाँदैनन्। Mereka भनेको उनीहरू अथवा तिनीहरू, pergi भनेको जानु, tak pergi अथवा tidak pergi भनेको नजानु अथवा जाँदैनन्, pasar भनेको बजार। मले भाषामा suka भनेको मन पराउनु, tak suka भनेको मन नपराउनु अथवा tidak suka भनेको मन नपराउनु, pergi भनेको जानु, pasar भनेको बजार। Saya suka hujan. म वर्षा मन पराउँछु। Saya tidak suka hujan. म वर्षा मन पराउँदिन। Mereka pergi ke pasar. उनीहरू बजार जान्छन्। Mereka tidak pergi ke pasar. उनीहरू बजार जाँदैनन्। Hari ini sangat sejuk. आज धेरै जाडो छ। Hari ini sangat panas. Hari ini sangat panas. आज धेरै गर्मी छ। Saya suka baca buku. म किताब पढ्न मन पराउँछु। Saya tidak suka baca buku. म किताब पढ्न मन पराउँदिन। Hari ini sangat sejuk. Hari ini sangat sejuk. आज धेरै जाडो छ। Hari ini भनेको आज, sangat भनेको धेरै, sejuk भनेको चिसो अथवा जाडो, मले भाषामा sejuk भनिन्छ। Sangat भनेको धेरै, panas भनेको गर्मी अथवा तातो, hari ini भनेको आज। Hari ini sangat panas. आज धेरै गर्मी छ। Saya suka baca buku. Saya suka baca buku. म किताब पढ्न मन पराउँछु। Saya tak suka baca buku अथवा saya tidak suka baca buku. म किताब पढ्न मन पराउँदिन। Baca भनेको पढ्नु, buku भनेको किताब, suka भनेको मन पराउनु, tak suka अथवा tidak suka भन्दाखेरि मन नपराउनु। सर्ट फर्ममा tak suka, suka भनेको मन पराउनु, tak suka भनेको मन नपराउनु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।